पदमार्गमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हाम्रो चाहिँ यहाँको स्थानीय उत्पादन, हामीले जति पनि उत्पादन गरेका खाद्य वस्तुहरू छ अथवा हाम्रो टेम्केमयु गाउँपालिकामा उत्पादन भएका वस्तुहरूलाई प्रमोसन गर्नका लागि हामीले चाहिँ यो रैथाने खाना महोत्सव गरिएको, प्रायोजन टेम्केमयु गाउँपालिकाले गरिएको छ। र यो चाहिँ हामीलाई यो परियोजना TTDP परियोजना अन्तर्गत हामीलाई आर्थिक सहयोग गर्नुभएको यो कार्यक्रम। र विशेष गरी हामीले यो ठाउँमा चाहिँ यहाँ उत्पादन भएको वस्तुलाई मात्र प्राथमिकता दिएका छौँ। अरू वस्तुहरू, अरू खानेकुराहरू हामी बाहिरबाट ल्याएका खानेकुराहरू यहाँ पाइँदैन। यहाँ चाहिँ एकदम रैथाने टेम्केमयु गाउँपालिकाको नागरिकले उत्पादन गरेको यही ठाउँमा पाउने वस्तुहरू मात्रै हामीले यहाँ चाहिँ यसलाई महोत्सवको रूपमा र यो महोत्सव गर्नुको उद्देश्य चाहिँ यो ठाउँमा अन्य समयमा पनि यसलाई निरन्तरता दिनका लागि, स्थायी रूपमा बनाउनका लागि हामीले यो कार्यक्रम गरेका हौँ।
मुन्दम पदमार्ग पर्यटनलाई चाहिँ प्रमोसन गर्नको निमित्त यो एउटा सचेतना चेतना भनौँ होइन, यहाँको स्थानीय उत्पादनहरूको चाहिँ जगेर्ना भनौँ, प्रोत्साहन भनौँ, यो हिसाबले चाहिँ हामी चाहिँ रैथाने चाहिँ महोत्सव चाहिँ हामीले यो खाना महोत्सव भनेर हामीले संयोजन गरेर हामी चखिया बस्ती बजार व्यवस्थापन समितिले आयोजना गर्नुभयो। त्यसरी स्विसको चाहिँ प्रोजेक्टबाट हामीलाई चाहिँ लगानी गर्नु भएको छ। विशेष गरेर पर्यटन प्रवर्धनलाई स्थानीय उत्पादनसँग कसरी जोड्ने भन्ने कुरालाई नै यो चाहिँ विशेष गरी यो महोत्सवको चाहिँ मुख्य उद्देश्य रहेको छ।
अर्ग्यानिक चिजहरू पाउनुहुन्छ, जहाँ कि यहाँको स्थानीयवासीहरूले चाहिँ यो रैथाने चिजहरू जस्तै कोदो, मकै, आलु, गहुँ यस्ता चिजहरू बिक्री वितरण गरेर जनजीवन स्तर उक्सिने। अर्को कुरा पर्यटकहरूले अर्ग्यानिक खान पाउने हुनाले यसको चाहिँ एउटा सबै पर्यटकहरू माझ पुर्याउनको निम्ति यो रैथाने खाना महोत्सव गरिएको हो। र यसले चाहिँ भोलिको दिनमा टेम्केमायु मात्रै होइन, यो भोजपुर जिल्ला देशलाई समृद्ध को पाटोमा लैजान्छ भन्ने विश्वासका साथ यो रैथाने खाना महोत्सवले त्यता लम्किन्छ भन्ने आशा राखेका छौँ।
हामीले नियमित रूपबाट, व्यावसायिक रूपबाट चाहिँ ल्याउन सक्यौँ भने यो कुराहरूको स्वाद लिनका लागि पर्यटकहरू वृद्धि भएर आउँछन्, उहाँहरू सन्तुष्ट हुन्छन् भन्ने चाहिँ देखिन्छ। यी चिजहरू चाहिँ उपलब्ध गराउन सक्यौँ भने यो पर्यटकहरू आइरहँदाखेरि चाहिँ उहाँहरूले त्यो स्वाद पाउँदाखेरि उहाँहरू एकदम उत्साही हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ।